सम्पूर्णलाई धेरै धेरै बधाई। हामीले अलिकति आज
पनि सक्छ साथीभाइलाई, त्यसको लागि म क्षमा चाहन्छु। यो मैले व्यक्तिगत रूपले भने होइन, यो हामी सामूहिक एजेन्डा बोकेर हिँडेको कारणले गर्दाखेरि मेरो कुरा तितो लागे पनि सामाजिक रूपले चाहिँ यो सही छ कि छैन भन्ने कुरा चाहिँ विचार गरिदिनु होला। मिठो बोल्ने कुरा मात्रै गर्ने हो भने त यो देशमा सबैभन्दा मिठो बोल्ने भनेर बाहुनले गाली खान्छ। म जातले हलुवाई हुन्छ नामहरू, मभन्दा गुलियोहरू कसले बोल्ला? तर यहाँ गुलियो मात्रै बोलेर हुनेवाला छैन। यहाँले नियत चाहिँ सही राख्नुपर्ने आवश्यकता हो आजको। र अघि कार्यक्रम सञ्चालकज्यूले समयको पाबन्दी लगाइसक्नु भएको छ। बोल्न थाल्यो भने धेरै कुरा नआउला, धेरै लामो हुन सक्छ, कारण मैले आफ्नो वक्तव्यलाई छुट्याउनु पर्छ। र त्यसै गरी आजको यो कार्यक्रमबाट जुन समिति आउने, त्यो समितिले हामीले भनेका कुराहरू, हामीले उठाएका कुराहरूलाई मनन गर्दै इन्टेन्सन ओरिएन्टेड अर्थात् नियत सही भएको नेतृत्व गर्छु भन्ने विचार बोकेर आउनुहुन्छ र यो समाजको लागि चाहिँ एक्लै भए पनि निडर भएर सहीको पक्षमा चाहिँ आवाज उठाउनुहुन्छ भन्ने विश्वास राख्दै आउने समितिलाई म हार्दिक ससम्मानको साथमा हार्दिक बधाई शुभकामना दिँदै आफ्ना भनाइहरू यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय गणेश।
धेरै धेरै धन्यवाद आदरणीय प्रणव कुमार शाहज्यूलाई आफ्नो सार्वजनिक मन्तव्यको लागि। यहाँ अलिकति हामीले मञ्चलाई व्यवस्थापन गर्नुपर्ने भयो। म केही साथीहरूको सहयोग को लागि अनुरोध गर्छु। यो हाम्रो कुर्सीहरूलाई तल झार्नको लागि अलिकति सहयोग गरिदिनु लागि अनुरोध छ। र फेरि हामी मन्तव्यकै क्रमलाई यहाँ जोड्दैछौँ र अबको क्रममा आफ्नो सार्वजनिक मन्तव्यका लागि राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला सचिव सुरेश श्रेष्ठज्यूलाई म अनुरोध गर्दछु।
राष्ट्रिय स्वतन्त्र पार्टीका 20वटा विभिन्न विभागहरू छन्। यो 20वटा विभाग प्रदेशमा पनि हुन्छ, पालिकामा पनि हुन्छ। उहाँ साथीहरूले विभागमा बसेर विभागीय प्रमुखको हिसाबले पनि एउटा जिम्मेवार सम्हाल्न सक्नुहुनेछ। र अब हाम्रा नवनिर्वाचित समितिले आजको यस प्रक्रियामा सामेल हुने साथीहरूलाई पनि विभिन्न विभागमा समेटेर लैजानुहुनेछ भन्ने पूर्ण विश्वास गर्दै फेरि पनि सम्पूर्ण साथीहरूलाई बधाई तथा सफल कार्यकालको शुभकामना। यही रफ्तारमा बाँकी वडा अधिवेशन, वडा भेलाहरू सँगसँगै उहाँहरूले त एक महिनाभित्रमै पालिका अधिवेशन पनि गर्छौँ भन्नुभएको छ। आफ्नो वचनको कायम राख्ने प्रतिबद्धतालाई पूर्ण गर्नुहुन्छ भन्ने विश्वासका साथ यहाँहरूलाई म आजको यस निर्वाचन समितिको तर्फबाट शपथ ग्रहण गराउन गइरहेको छु। राष्ट्रिय स्वतन्त्र पार्टी शपथ पत्र। म आफ्नो नामबाट मुलुक र जनता तथा राष्ट्रिय स्वतन्त्र पार्टीको विधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै इमान्दारिताका साथ शपथ लिन्छु कि पार्टीप्रति पूर्ण वफादार रहँदै पालिका समितिको पदको कामकाज प्रचलित कानुन र पार्टीको विधानमा रही मुलुक र जनताको भलो हितलाई कसैको डर नमानी, पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई, पदीय गोपनीयता कायम राखी इमान्दारिताका साथ गर्नेछु। शपथ पत्रलाई यहाँहरू सम्पूर्णले हस्ताक्षर गरेर फेरि निर्वाचन समितिलाई।